आज चाहिँ म पशुपति क्षेत्रमा छु। यहाँ चाहिँ महाशिवरात्रि भोलि, त्यसको चाहिँ तयारी हुँदैछ। तयारी हुँदै गर्दा शिवरात्रिको पूर्व सन्ध्यामा चाहिँ के कस्तो भइरहेको छ त भनेर हेर्नको लागि र तपाईँलाई पनि देखाउनको लागि हामी यहाँ आएका छौँ। रङ रोगन कार्य चाहिँ अहिले भर्खरै हुँदैछ। यहाँ हामी बस्नै मिल्दैन, यसरी कलर पनि लागिसक्यो। हेर्नुहोस्, कतिजना एउटा कपडामै लाग्यो। हामी मान्छे हो, त्यसपछि मात्रै हामीभित्र धर्म, जात, जाति, हाम्रो जुन संस्कार संस्कृति, हाम्रो आस्था। हो, यति धेरै ढिला सुस्ती किन, पशुपति क्षेत्र विकासको यो हेलचेक्राइ किन भन्ने प्रश्न पनि उब्जिएको छ यति बेला। बजे बिहानको 2:30 बजेदेखि यहाँ चाहिँ दुई लेनमा लाइन हुन्छ। हेलो गाइज, नमस्कार। आज हामी चाहिँ भोलि खासमा महाशिवरात्रि पर्व, अनि अब हिन्दू धर्मावलम्बीको त एकदम आस्थाको केन्द्र हो पशुपतिनाथ मन्दिर। अनि अब भोलिको शिवरात्रिको तयारी कस्तो रहेछ त भनेर एक सरको छ्यास्स हेर्नको लागि हामी पनि पशुपतिनाथसम्म आइसक्यौँ। मसँग हुनुहुन्छ हाम्रो एल्जिना खड्का मिस। स्वागत छ तपाईँलाई मेरो च्यानलमा। धन्यवाद। दान दक्षिणा गर, अब धर्म गर, पुण्य कमाऊ होइन। म चाहिँ त्यस्तो होइन, अब म चाहिँ खासमा अफिसबाट डाइरेक्ट आएँ, अनि उहाँले चाहिँ मलाई लगभग 15 मिनट जति पर्खिनु भयो यहाँ। अनि म चाहिँ अफिसबाट डाइरेक्ट यतै आएँ होइन, अब यहाँबाट घर जाने। अब यहाँ चाहिँ भोलि महाशिवरात्रि हुँदै गर्दा आजको हिजोदेखि नै लगभग तयारी पुरा भनेर त आइसक्यो होइन। अब यहाँ चाहिँ यसपालि चाहिँ लगभग 7000 सुरक्षाकर्मी खटाइएको छ भनिएको छ। अनि 5 लाख तीर्थालु अथवा भनौँ दर्शनार्थी आउने चाहिँ पशुपति क्षेत्र विकास कोषले चाहिँ अनुमान गरेको छ होइन। अब के कस्तो हुन्छ, त्यसको लागि तयारी चाहिँ के कसरी पुरा गरेछ त, गरेको रहेछ, त्यो चाहिँ हामी तपाईँलाई आज देखाउनेछौँ। यहाँ चाहिँ प्रहरीहरूको सशस्त्र प्रहरी नेपालको स्वास्थ्य शिविर रहने रहेछ। यहाँ रक्तदान कार्यक्रम पनि हुने रहेछ। जय शम्भु, सबै जय शम्भु भोलेनाथ। यसरी तयारी रहेछ है यतातिर चाहिँ। यस्तो बनाएको रहेछ यो। यो चाहिँ ए पुल रहेछ हो। यो के हो यो?
यो त पहिले बनाएर रहेछ, अहिले पनि पल्लो छेउतिर बनाएको पुल बनाएर रहेछ क्या।
के हो यो? पुल हो, तलबाट माथिबाट हिँड्ने। यो भत्कियो भने चाहिँ के हुन्छ नि?
पर पनि बनाइरहेछ।
अनि
हिजो बनाएर आर्मी।
यहाँ चाहिँ सगरमाथा टेलिभिजनबाट चाहिँ रिपोर्टिङ गरिरहनु भएको छ दाजुहरू।
के हेर्न आएको?
के रे,
के हेर्न आएको पशुपति?
म यस्तो के हेर्नु भन्दा पनि यहाँ अब भोलि महाशिवरात्रि पर्व हुँदै गर्दा चाहिँ तयारी पुरा भइसक्यो भनेर चाहिँ हामीले समाचार पनि पढियो होइन। अब कसरी चाहिँ पुरा भएछ त, कस्तो रहेछ त, हेरौँ न त भनेर आइदिएको होइन। र मेरो च्यानलमा जोडिनु भएको भ्युवर्सको लागि पनि जो जो आउनु भ्याउनुहुन्न उहाँहरूको लागि पनि यस्तो यस्तो थियो है भनेर देखाउनको लागि मैले चाहिँ भिडियो कैद गर्न लागेको, म अरू केही होइन। अनि त्यसपछि अब जे भए पनि जो जसमा भए पनि जसको जो जुन धर्म माने पनि होइन, हामीले सबै धर्मको सम्मान गर्नुपर्छ भन्ने मेरो पनि मान्यता हो। त्यो भएको हिसाबले आएको हो होइन। अब कतिले कतिले भन्न सक्नुहुन्छ नि त, अब म त किराँतिनी राइनी हो नि त होइन, म त राइनी हो नि त।
भित्र त दामी रहेछ।
अनि कस्तो अब आफ्नै मात्रै आफ्नो साकेला उधौली उभौली मात्रै गरिरहेको हुन्छ भन्नुहुन्छ नि त। अब हामी त्यो राई भएको हिसाबले मात्रै होइन कि एउटा कम्युनिकेटर भइसकेको हिसाबले पनि र त्यो हिसाबले पनि हामीले चाहिँ मैले चाहिँ आफ्नो मात्रै होइन सबैलाई चाहिँ समेट्ने प्रयास गर्छु। हामी साकेला मात्रै उधौली उभौली मात्रै होइन, म महाशिवरात्रि पनि भ्याउँछु, म दसैँ तिहार पनि भ्याउँछु, म लोसार पनि भ्याउँछु, म अनि अरू के के हुन्छ त्यो सबै भ्याउने प्रयास गर्छु क्या।
जे भयो नि मान्छे त सबै नेपाली नै हो नि।
पहिलो कुरो त हामी मान्छे हो, हामी मान्छे हो, त्यसपछि मात्रै हामीभित्र धर्म, जात, जाति, हाम्रो जुन संस्कार संस्कृति, हाम्रो आस्था हुन्छ होइन।
जे भयो नि मान्छे नेपाली एउटै होइन, एउटै हो।
पहिलो कुरा त हामी मानव हो, अनि त्यसपछि बाँकी कुरो हुन्छ। त्यो भएको हिसाबले अब विशेष त पशुपतिनाथलाई अनि यो महाशिवरात्रिलाई हिन्दू धर्मको एउटा पशुपतिनाथ हिन्दू धर्मावलम्बीको आस्थाको केन्द्र मानिन्छ भने हिन्दू धर्मावलम्बीको चाड पर्वको रूपमा लिन्छ यो जुन महाशिवरात्रिलाई चाहिँ। तर पनि म यही गतिविधि देखाउनको लागि के कस्तो रहेछ यहाँको व्यवस्था देखाउनको लागि भनेर आएको हो। हाम्रो एल्जिना मिस चाहिँ तिर्खाउनु भयो अरे, उहाँ पानी खाँदै हुनुहुन्छ। यहाँ पानीको व्यवस्था पनि छ। अनि त्यसपछि यहाँ चाहिँ नेपाली मात्रै होइन, भारतबाट त्यसै गरी छिमेकी मुलुक, अन्य छिमेकी मुलुक चाहिँ चीन, बङ्गलादेश, साथै पाकिस्तान, अन्त अन्तको पनि श्रद्धालुहरू, भक्तालु, तीर्थालु के के भन्छ उहाँहरू चाहिँ आउनुहुन्छ, दर्शन गर्नुहुन्छ होइन। अनि भारतबाट त धेरै नै बाबाजीहरू पनि आइसक्नु भएको छ भन्ने चाहिँ कुरो आएको छ होइन। त्यस्तो छ। अब यताको लगभग यस्तै छ है। ए यो लेनमा भोलि चाहिँ लाइन हुन्छ। दुईवटा लाइन भने जस्तो लाग्यो कि तिनवटा हो? तिनवटा हो क्यारे नि, दुईवटा हो। यो र यो एउटा दुईवटा होइन, यो लेनमा चाहिँ दुईवटा लाइन बस्छ। अनि त्यसपछि यो लेन दक्षिण होला सम्भवतः, दक्षिण जस्तो लाग्छ। यहाँबाट चाहिँ भोलि यो 2:30 बजे, बिहानको 2:30 बजेदेखि यहाँ चाहिँ दुई लेनमा लाइन हुन्छ। त्यसपछि भनेको चाहिँ अर्को ढोकामा पनि लाइन छ। भाइ के भन्दैछ, त्यस्तो छ होइन। यहाँ माथिबाट चाहिँ लाइभ पनि गरिरहनु भएको रहेछ होइन। आजको गतिविधि चाहिँ लगभग यहाँको चाहिँ यस्तै देखियो गाइज। एल्जिना मिस एउटा कुरा नि, तर जे भए पनि, जहाँ जो गए पनि, आफूले जे माने पनि, जे धर्म माने पनि, जता आस्था राखे पनि है, तर कस्तो यो अलिकति आस्थाको केन्द्रहरूमा, मन्दिरहरूमा, यस्तो ठाउँहरूमा गइसकेपछि छुट्टै आनन्द तपाईँलाई मिल्छ कि मिल्दैन?
आनन्द माथि डाँडामा गएर
कस्तो शान्ति महसुस हुन्छ क्या, मन खुसी हुन्छ है। त्यो हरेक कुराहरूलाई भुलेर कस्तो मन शान्त, खुसी, आनन्द लाग्दो रहेछ क्या त्यो भित्रैबाट
माथि डाँडामा गएर एक्लै बस्नु चाहिँ आनन्द आउँछ
है। है यस्तो छ है।
त्यही भएर हिजो पनि आएर 2 घन्टा जति
अब भोलि त यहाँ छिरी साध्य हुँदैन, पास लिएर आउनुपर्ने हुन्छ भित्र छिर्नको लागि पनि।
ऐ ऐ हुन्छ नि त भोलि त।
साँडे हो के हो यो?
के हो?
दुईटा मान्छे जोडिने, चारवटा मान्छे जोडिने,
एउटै हो।
यहाँ चाहिँ माथि चाहिँ त्यो यो उसको लगायो, एउटा मान्छे यहाँ उभिएको छ, एउटा त्यहाँ छ। जय श्री राम। मान्छे नभए त त्यस्तो हुँदै हुँदैन। हो नै हो, हँ? मान्छे त अवश्य हो।
जति जे गरे पनि, जसो गरे पनि अन्तिममा सकिने भनेको त हाम्रो जिन्दगी यसरी यतिमै त हो। जो जहाँ पुगे पनि, जति गरे पनि, जसले जे भने पनि, जहाँ जसरी भए पनि हाम्रो जिन्दगी अन्तिममा सकिने भनेको कि त दुई मुठी माटोमा पुरिएर हो, कि त दुईवटा दाउरामा जलेर हो।
अहिले त
यसरी नै सकिनेवाला छ जिन्दगी। घमण्ड त्यसैले खासै नगरौँ होला जिन्दगीमा होइन।
त्यो घमण्ड 2 पैसाको घमण्ड नगर्नु।
हामी सबै दुई दिनको पाहुना हो यो धरतीको।
सुविधा पनि दिएर रहेछ होइन।
यसपालि यहाँ धाराको सुविधा पनि बनाएछन् है। पशुपति क्षेत्र विकास कोषले यति गरेछन्। यहाँ चाहिँ नुहाउनु
त्यही पनि यो शिवरात्रिभरि मात्रै हो यो पनि हेरिरह।
सुहाउनु, हात धुनु सकिने रहेछ। यो लाइनमा बाहुनबाहरूको क्रियाकर्महरू चलिरहेको छ। क्रिया होइन होला, क्रिया होला। आम्मा, कतिवटा लास चलिरहेछ है। कसैलाई यही ठाउँ कस्तो रमाइलो भइरहेछ है, कसैलाई यो ठाउँ कति दुःखको उयो भइरहेछ,
रमाइलो होइन, दुःख भुल्न मात्रै आएको यो ठाउँ चाहिँ खासमा रमाइलो भन्दा
आइरहेछन्। कति कति धेरैजना त अब यहाँ आएर खुसी छन् त, मन्दिर दर्शन गर्ने, पूजाआजा गर्ने, आफ्नो भाकल पुरा गर्ने भनेर आइरहेको हुन्छ नि त। कतिजनाको यहाँ आँसु बगिरहेको हुन्छ।
जे भयो नि दुःखै पऱ्यो नि मलाई चाहिँ यहाँ आउँदा एकदम आनन्द लाग्छ। किनकि मलाई
भिडभाड त छैन रहेछ है खासै त। भोलि त यहाँ खुट्टा छिराउन सकिँदैन नि भरे बेलुकादेखि त।
अहिले होइन, भरे हुन्छ, भरे भरे चाबेलदेखि नि पोहोर पनि फर्केर गयो छैन घुम्नु।
ए यहाँ गेट रहेछ, गेट कहिले लाग्यो?
पहिल्यै थियो त।
म त धेरै भयो पशुपति नआएको पनि। कहिले काहीँ त म त यो चाहिँ अति जस्तो लाग्छ है, धर्मको नाममा त्यसो त गर्नु हुँदैन नि होइन। त्यसो भनेको कसो भन्नुहुन्छ होला होइन, आफ्नो गति नै छाडेर, गतिपति नै छाडेर जुन कुरालाई हामीले लाज भनेर मानेको छौँ त्यो कुरालाई त अलिकति हामी सामाजिक प्राणी हो, समाजमा बसिसकेपछि समाजको थोरै त ख्याल राख्नै पर्छ क्या।
अब उनीहरूको त उनी धर्म हो होला सायद। हामीले लाज लाग्ने थाहा छ, अब लाजले काज पुग्दैन भनेको त्यही हो। उनीहरू नेपाली होइनन्, उनीहरू इन्डियन हुन्।
नेपालको झन्डा त्यो बिचमा भएर बसेको हो। ए, यो त भर्खर कलर लगाएको रहेछ।
Yes.
Incinéré électrique aussi, parce que ça coûte cher et l'électrique c'est moins cher, la moitié. À peu près de 10 000 à 15 000 roupies pour le poids.
Alors, 10 000 à 15 000 euros.
Ça doit être, ouais. Ouais. Pour le poids. D'accord? Et après, à part ça, c'est payé pour quelqu'un qui a trouvé une personne qui s'occupe des affaires. Et donc, le corps, le cadavre, ça s'est décoré avec des couleurs rouges, colliers qui sont apportés par les familles. Les familles arrangées, quand c'est fini ici, là.
त्यहाँ के भइरहेको छ?
Une semaine après ce jour, ça c'est le jour de deuil.
ओ, मान्छे त त्यहाँ पो रहेछ त।
Travail, au revoir. Il reste la place publique comme ça. Donc, ils ont préparé des cérémonies dans ce jour. Et après, les familles ont des vêtements blancs. Pour les garçons, vêtements blancs pour un an. Et les garçons, ils rasent la tête. Ils rasent la tête, mais pas 100%.
लगभग
Une petite partie
भोलिको तयारी भव्य नै देखियो। झकी झकाउ यसरी बनाइएको रहेछ। साँझमा आइयो भने झिलिमिली पनि हामीले देख्न सकिन्छ पक्कै। हामी चाहिँ दिउँसो आएको छौँ, यो भिडियो हाल्दा चाहिँ राति भइसक्छ है। तर शिवरात्रिको अघिल्लो दिन, महाशिवरात्रीको अघिल्लो दिन दिउँसो आएको छौँ। यस्तो छ। हिजै हो क्या शिवरात्रिको तयारी पुरा भन्दै थियो दाजुहरूले। यहाँ हिजो पत्रकार सम्मेलन थियो होइन, शिवरात्रिको 2 दिन अगाडि। अनि पत्रकार सम्मेलनमा चाहिँ सबै तयारी पुरा भन्ने प्राप्त भएको थियो, तर रङ लगाउने काम चाहिँ आज भइरहेको रहेछ यहाँ। अनि यस्तो हुँदै गर्दा यो चाहिँ सुक्दै गएर बस्न मिल्यो होइन, त्यता चाहिँ भर्खर रङ लगाउँदैछ क्या।
मिल्यो तर मलाई हातभरि लाग्यो।
ए मलाई चाहिँ अनि थाहा भएन, कुनै त्यो यो सूचना पनि राखेको छैन रङ लाउँदैछ भनेर यहाँ होइन। अनि यो रङ चाहिँ आज भर्खरै मात्रै लगाएको हो क्या। अनि यसरी रङ लाउँदै गर्दा चाहिँ अब थाहा छैन, सूचना पनि छैन। त्यसो हुँदै गर्दा यहाँ बस्न आउनेहरूलाई त थाहा हुँदैन नि त। अनि लाग्छ यो भनेको त हिजो अस्ति नैतिर गर्नु पर्थ्यो कि त रङ लगाउने हो भने होइन, कि त नलगाउँदा पनि फरक त पर्दैन थियो होला सायद। यो चाहिँ अलिकति लापरवाही हो कि ढिला सुस्ती हो कि के हो है, पशुपति क्षेत्र विकास कोषले जान्दछ। बस्ने ठाउँ छ ल, कलर लगाएर नयाँ बनाइएको छ, तर एउटा यहाँ बस्न चाहिँ पाइँदैन किनभने यो आलो आलै छ, भर्खरै लगाइसकिएको छ। हेर्नुहोस् यसरी उभिनु गर्ने स्थिति छ। नयाँ कुनै सूचना, नयाँ कुनै जानकारी, यसरी झ्याप्प आएर उहाँ बसि नै सक्नुभयो, कलर उहाँलाई लागि नै सक्यो। हेर्नु त
ल
यस्तो चाहिँ यो जानकारी बिना जानकारी क्या, यो भर्खर लगाउँदैछ क्या, यी भर्खरै लगाएको हो क्या यो। कस्तो तयारी पुरा भनेर चाहिँ हामीले हिजै समाचारहरू आइसकेको थियो क्या, कस्तो हेलचेक्राइ क्या। त्यहाँ त्यसरी भर्खर रङरोगन कार्य हुँदैछ, उहाँहरूले रङरोगन गर्दै हुनुहुन्छ। हेर्नुहोस् त, अब भोलि हो, आजदेखि दर्शनार्थी भक्तालुहरू आउन सुरु गर्छ, बस्न सुरु गर्छ। यति धेरै ढिलाइ हरेक कुरामा, नेपालको यो विकास स्थितिहरूदेखि लिएर विभिन्न कुरामा यस्तो ढिलाइ र हेलचेक्राइ चाहिँ किन हुन्छ होला है बारम्बार।
धन्न हामी जोगेछ यार,
मैले चाहिँ यस्तो गरेर समाइहालेँ क्या यहाँ।
धन्न जोगेछ धन्न। त्यो दाइको त बिचरा पुरै।
भोलि शिवरात्रि हुँदै गर्दा आज तयारी स्वरूप यहाँ चाहिँ फुलमालाहरूले मन्दिर परिसर सजाइएको छ, सँगै बत्तीहरू पनि राखिएको छ। त्यो चाहिँ हामीले साँझमा मात्रै देख्न सक्छौँ। अहिले चाहिँ हामी दिउँसो आएको हुनाले जस यहाँको वातावरणहरू, यहाँको जुन भोलिको लागि भक्तालुहरू, तीर्थालुहरू कतिको आउनु भएको छ भनेर हेर्नको लागि हामी पनि आएको। र यहाँ सबै तयारी पुरा भयो भनेर चाहिँ हिजो पत्रकार सम्मेलन भएको थियो है। पत्रकार सम्मेलन अनुसार चाहिँ यहाँ 7000 चाहिँ प्रहरीहरू, सुरक्षाकर्मीहरू खटाइएको छ र लगभग 5 लाख चाहिँ यहाँ तीर्थालु आउने अनुमान पनि गरिएको छ, पशुपति क्षेत्र विकास कोषले गरेको छ। तयारी पुरा भयो भन्दै गर्दा मेन तयारी भनेको यहाँ हामी चाहिँ यो चाहिँ बस्ने एरिया हो कि आउने मान्छेहरू बस्ने, त्यसको लागि चाहिँ रङरोगन कार्य चाहिँ अहिले भर्खरै हुँदैछ।
यो एरिया
यहाँ हामी बस्नै मिल्दैन, यसरी कलर पनि लागिसक्यो, हेर्नुहोस् कतिजनाको कपडामै लागिसक्यो। यस्तो तयारी पुरा चाहिँ कसरी किन भन्यो भन्ने कुरो हो।
त्यो दाइ कता जानुभएछ?
यति धेरै ढिला सुस्ती किन, पशुपति क्षेत्र विकासको यो हेलचेक्राइ किन भन्ने प्रश्न पनि उब्जिएको छ यति बेला। बाँकी कुरो भनेको चाहिँ यतातिरको वरिपरिको स्थितिहरू चाहिँ तपाईँलाई हामी भिडियोमा देखाउने नै छौँ, अन्तिमसम्म हेर्नुहोला। अब हामी यहाँ लाग्ने भनेको यताको एरिया हेरिहाल्यो लगभग लगभग होइन। अब त्यसपछि हामी यता मासतिरतिर के भइरहेको छ भन्ने कुरा पनि देखाउने छौँ है। यसरी यहाँ तल तलतिर बाबाजीहरू यसरी पनि बसिरहनु भएको छ।
कडा कडा बाबाजीहरू,
अनि बाबाजीको भात हेर्नु न त। ए उ त्यहाँ रहेछ औ यसरी गर्नु।
हेलो गाइस, अहिले खासमा हामी कहाँ छौँ भने पशुपतिको माथि त्यो के अरे पशुपति माथि के भन्छ त्यो के अरे के यो कुन ठाउँ रे यो पशुपतिको यो क्या यो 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 खसी पाउनु विकास थली अरे यो।
यो कुन ठाउँ हो रे भन्नु? मृगस्थली। यो माथि त मृगस्थली हो।
गाइस मेरो जानु छ, उसको चाहिँ नगरिदिनु बरु मेरो गरिदिनु।
बम भोलेहरूले यसरी उयो गर्दो रहेछ, भरे एक सरको दुनियाँ अर्को होला यहाँबाट मान्छेहरूको है। यस्तो चल्दो रहेछ है गाई यहाँ। यो लाइन त थुप्रो पो रहेछ त। कहाँ हिँडेको यो भिड? कसरी हो? अँ अहिले फर्किँदा खाम्ला, फर्किँदा खाम्ला।
छैन
जोखिनु पऱ्यो क्या, 40 कटेसी रमाउला छ कि अलिक अलिक कटिसके फुकाल्नुपर्छ नि।
जुत्ता नफुकाल्नु हौ।
यसले आधी केजी भयो भने वेट गर्छ।
43 गरै
43 केजी रहेछु, 43 केजी रहेछ है गाइज। यहाँभित्र त म त पसेकै थिइनँ नि, तपाईँ पस्नु भएको थियो?
पसेको थिएन,
पुरानो रहेछ कि यहाँ, ठुलो घन्टी रहेछ, बजाउनै नसकिने।
बचाउनु तपाईँ।
चिललाई यहाँ चाहिँ मौरी रहेछ, हेर्नुहोस् गाइज।
मौरी बुधबार
त्यसरी गाउँमा चाहिँ हुन्थ्यो, यहाँ पनि देख्न पाइयो।
गीत दिन्छु कि ल्याउनु यता।
यो चाहिँ मौरी घर हो, हाम्रो पनि गाउँमा यस्तै मौरी घर थियो। ऊ यहाँ पर पनि मौरी घर छ। त्यहाँभित्र चाहिँ के भइरहेको छ? चिया पकाउने ठाउँ रहेछ यहाँ। स्मृति पुस्तकालय सङ्ग्रह के रहेछ यहाँ? के हो यहाँ चाहिँ? भजन कीर्तन रहेछ यहाँ चाहिँ, भजन हुँदो रहेछ, भजन।
नयाँ नम्बर होइन त? पछि जे होला होला भने बाँचुन्जेलमा हो भने।
के कस्तो है? कस्तो राम्रो लागेको क्या, कस्तो पिसफुल भएको क्या भजन सुनेर।
चस्मा त नसुन्ने मन्दिरतिर नहिँड्नु भनिरहेको थिएँ।
के हुन्न।
अहिले कामको लागि एउटा केटीलाई नम्बर दिइरहेको छु, फोन आउँछ होला। अरे किन फोन गरेर गइस् भनेर फोन कराउन फोन गरेको होला भनेको।
कस्तो मलाई त मनै शान्ति भयो कस्तो है, हाम्रो यो भजन सुन्दाखेरि कस्तो त्यो भावुक भयो क्या, कस्तो धेरै कस्तो मन छोयो क्या, मनमा गऱ्यो क्या।
अझै भन्दा नि एक्लै अनि हाम्रा आमा बा हाम्रा मम्मी बाबा पनि पुरा नाचिसक्नु थियो बुढो बुढो पुरा यस्तो गीतै बज्नै नहुने कि नाचिहाल्ने गीतै हाल्ने नाच्ने नाचिहाल्ने बजाइहाल्ने एकदम
साह्रै रमाइलो हुनुहुन्थ्यो है मम्मी। भजन सुनेर मन त्यो कस्तो शान्त बनायो क्या।
अनि त्यो तिजमा के अरे तिजमा यहाँ पछाडि लिएर आएको थियो त परार, नाचेर भित्रभित्र घुसेर नाचेर निकाल्न नसकेर बाहिर। तर के गरे
वाउ गाइज, यहाँ त कस्तो राम्रो राम्रो नेसनल स्पोर्ट्स काउन्सिल आर्ट आर्ट के होला है यो? खासमा यसले दिने मिनिङहरू के होला है, मलाई त थाहा छैन।
किन नाच्नु त्यस्तै लाग्ने है।
खै थाहा भएन। जाउँ।
हुन्छ हुन्छ र त सबै उयोहरू राखेको छ त।
त्यो त त्यो यो भजन बजाउनुलाई होला नि। ए ओम लेखेको हो यो, के हो यो? ए फुलबुट्टा भन्नुलाई हो हजुर। ए यो उयो गर्नुलाई रङ्गोली जस्तो बनाउनु। वा वा वा, कहाँनिर बनाउनुहुन्छ यो चाहिँ? यहाँ माथि?
यहीँ रहेछ।
ए ए
कहाँबाट आउनुभएको दाइ तपाईँहरू?
ए
ए
ए त्यो त्यहाँ जुन आर्ट बनाएर राखेको छ यसरी बनाउनु हुँदो रहेछ क्या। वाउ,
यस भोलि रमाइलो हुने रहेछ।
आजैदेखि रमाइलो छ नि। अन्त नि यस्तो छ है गाइज। ल भरे आमा भोलि आउनु बाँकी छ भने भोलि भरैदेखि आउनु होला।
आउनु होला भोलि।
यो भिडियो हेर्दा चाहिँ भोलि नै आउनु पर्ने हुन्छ, म भरै लगाउँछु। यस्तो छ यतातिर, यो पशुपतिको माथि हो यो। यस्तो छ। ल अब चाहिँ हामी लगभग लगभग फर्कियौँ। अब तल गेटमा थोरै भिडियो गर्छौँ, त्यसपछि चाहिँ हामी त्यहाँबाट निस्किन्छौँ। जे होस् रमाइलो लाग्यो नि एल्जिना मिस, तपाईँलाई कस्तो लाग्यो?
रमाइलो आनन्द फिल भइरहेछ मलाई त, यहीँ बसौँ बसौँ लागिरहेछ।
है शान्ति महसुस,
दाइले नकराए त म यहीँ बस्ने।
शान्ति महसुस भयो। कहिलेकाहीँ यसरी पनि निस्किनुपर्छ क्या गाइज। अफिसबाट डाइरेक्ट हानिएर आएको म, उहाँलाई लु आउनु पर्यो भनेर आउनु पर्यो भनेपछि आउने साथी हो क्या, हरदम तयार हुने साथी हो क्या, यत्तिको चाहिँ हुनु पर्यो।
यत्तिकै म जस्तो चाहिँ हुनु पऱ्यो गाइस। जस म जतिको साथी पाउने भाग्यमानी छन् केटीहरू।
हो हो, साथी मात्र होइन जीवन साथी पाउनु पनि भाग्यमानी हुनसक्छ है गाइज।
हुने बेला मेरो बुढो नि भाग्यमानी छ। धेरै आनन्द भयो।
हिजो पनि।
तपाईँ साँच्ची हेर्नुहुन्छ दाइ? म तपाईँको नि भिडियो लाउँछु ल अरे। अनुमति त लिनु पर्यो नि त यसरी बोलिसकेपछि होइन?
मिल्छ मिल्दैन?
हो मिल्छ।
युट्युब च्यानल।
मेरो खै तपाईँको मास्क खोल्नुहोस् त। कहाँबाट आउनु भएको पशुपति? काँडाघारीबाट? ए आज यही शिवरात्रिको तयारी हेर्न आउनु भएको कि? ए अघि भजन सुन्दै हुनुहुन्थ्यो नि? ए तपाईँको नाम चाहिँ के हो दाइ? अँ ए लु हस्, तपाईँलाई मैले मेरो भ्लगमा अटाएँ। दीक्षा राई OFFICIAL official छ ल। अँ त्यस्तो छ ल, भरे लाउँछु ल। हस्, thank you.
होइन, भजन सुन्दा कस्तो लाग्यो सोध्नु नि दाइलाई।
ए अँ अघि भजन सुन्दा तपाईँलाई कस्तो लाग्यो? है राम्रो आनन्द छुट्टै, भित्रबाटै शान्ति हुने नि। हो नि, ल thank you है। आशा गरौँ भन्ने कुरो हो,
होइन, ठिक छ, गर्नु राम्रो नि।
यसो यसो आफ्नो मनको रहर मात्रै हो क्या, कहिलेकाहीँ कुनै कुनै क्लिप होइन।
के अहिले लाइभमै है? अनि उसमा युट्युब के अरे?
यस्तो छ गाइज, अघिभन्दा अहिले चहलपहल निकै बढिसक्यो। यहाँ चाहिँ फुलले गेट चाहिँ यसरी सजाइएको छ नि, हेर्नुहोस्, यसरी राम्ररी सजाइएको छ। अब
जुत्ता चप्पल लकरमा जानु।
यहाँ उभिन पनि पाइँदैन है गाइज, यहाँ चाप एकदमै बढिरहेको छ, त्यो भएर त्यस्तै छ गाइज। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। भिडभाड निकै बढ्न थाल्यो, अब साँझ पर्न पनि लाग्न आँट्यो नि त, अनि त्यही भएर भिडभाड पनि बढ्न थाल्यो। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। 0.5मा छ। तपाईँले देखिहाल्नुभयो आजको दृश्य लगभग लगभग होइन। अब हामीले भोलिको दिनमा त एकदमै प्याक हुन्छ, आजको लागि चाहिँ आइहाल्यो। यस्तै छ चहलपहल, तयारी भव्य नै रहेछ यतिको। र यहाँ अब त झन् झनै मान्छेहरू आउने क्रम पनि बढिरहेको छ। हामी चाहिँ फर्क्यौँ। यतिन्जेल भिडियो हेर्नुभयो होला, हेर्नुहुने तपाईँलाई धन्यवाद। पज गरेर यहाँ पुर्याउनु भएको छ भने पनि तपाईँलाई धन्यवाद। अब हामी चाहिँ निस्किन्छौँ होइन। एलजिना मिस केही भन्नु छ?
तपाईँहरू भोलि आउन सक्नुहुन्छ रमाइलो गर्नको लागि, आनन्द फिल लिनलाई।
त्यही हो, अब यति नै भनौँ है, अरू केही पनि नभनौँ।
यति नै भनौँ, अहिले गएर चटपट खान्छौँ हामी जे भए पनि।
अब यति भन्दै भ्लगलाई इन्ड गरौँ। मलाई लाज लाग्यो, त्यो भएको हिसाबले अब लगभग भन्नुपर्ने कुराकानीहरू पनि सक्यो, गर्नुपर्ने कुराकानी देखाउनु पर्ने ठाउँहरू पनि सक्यो। अब चाहिँ गाइज हामी निस्किन्छौँ। यतातिर यस्तो छ है, यतातिर चाहिँ अब निःशुल्क स्वास्थ्य जाँच शिविर छ, त्यो तपाईँले देखिरहनु भएको ठाउँतिर। त्यस्तो भन्दै यतिन्जेल हेर्नुहुने तपाईँ सबैजनालाई धन्यवाद भन्दै आजको भिडियोलाई चाहिँ यतिमै अन्त्य गरेँ। Thank you for watching, bye bye guys.